के पानी रियलमै बेन्ड हुन्छ? के पानी सरेर आफै माथि जान्छ? म आजको भिडियोमा यस्तै म्याजिकहरू टेस्ट आउट गर्छु। हेरौँ कतिवटा रियल हुन्छ कतिवटा फेक। तपाईँहरू यसको लागि सिर्फ लाइकको बटन दबाउनु, अब भिडियो स्टार्ट गरौँ।
यदि हामीले आइसको माथि डोरी राखेर डोरीको माथि नुन हाल्यौँ भने त्यो डोरीले आइस उचाल्दो रहेछ।
त्यो सिनमा देखा जसरी नै हामीले यो म्याजिक गर्नको लागि हेर्नु के के चाहिँदो रहेछ। सबभन्दा पहिले थोरै नुन चाहियो अनि आइस चाहियो। आइसको माथि हेर्नु यसरी डोरी लगाइदिनु। अब डोरी लगाइदिएपछि यसरी नुनलाई हेर्नु, यसरी नुनलाई यो डोरी र आइसको माथि यसरी लगाइदिनु। अब केही समयको लागि हामीले यसलाई त्यत्तिकै छोडिदिनु पर्ने हुन्छ। त्यसैले अब तपाईँहरूसँग एकछिन 5 मिनटपछि भेटौँला। अब हामीले यसलाई छोडिदिएको 5 मिनट त भइसक्यो होला। ल हेर्नु अब तपाईँहरू यो भिडियोमा देखा जसरी नै अब हामीले यताको डोरी र उताको डोरीलाई यसरी पक्रेर उचाल्दाखेरि आइस पनि उछिँदैछ हेर्नु। र तपाईँले हेर्न सक्नुभयो आइसको माथि डोरी राखेर डोरीको माथि नुन हाल्यौँ भने डोरीले आइस उचाल्दो रहेछ। मतलब कि यो म्याजिक एकदम कन्फर्म भएको छ। त्यो क्लिपमा देखा जसरी नै म पनि यो काइँयोलाई आफ्नो कपालमा 20 सेकेन्डको लागि हेरेर गर्छु। हेर्नु, तपाईँहरूले हेर्न सक्नुभयो पानी एकदम मजाले बेन्ड भयो। मतलब कि यो म्याजिक एकदम रियल रहेछ। अब तपाईँहरूसँग अर्को म्याजिकमा भेटौँला। यो हो थर्ड म्याजिक। यो म्याजिक गर्नको लागि हामीलाई यस्तो खालको मोमबत्ती चाहिन्छ। यो चाहिँ धेरै नै सानो भयो, तपाईँहरू यसको खालको ठुलो पनि युज गर्न मिल्छ। त्यसपछि पानी लिनु, यो पानी हो, तपाईँहरू अरूकै केही कुरा नसम्झिनु है। यसरी तपाईँहरूले मोमबत्ती बाल्नु। अब मोमबत्ती बालिसकेपछि यो गिलासले मोमबत्तीलाई यसरी छेकिदिनु। अब यसरी छेकिदिएपछि तपाईँहरू हेर्नु, यहाँ हेर्नु बिस्तारै बिस्तारै पानी माथि आइरहेछ। हेर्नु तपाईँहरू हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै पानी माथि आइरहेछ। हेर्नु यो भिडियोमा हामीले तिनवटा म्याजिक गऱ्यौँ, तिनवटा एकदम कन्फर्म भयो। यही तपाईँलाई यस्तो खालको भिडियो हेर्न मन छ भने लाइक गर्न नबिर्सिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। अब अर्को भिडियोमा भेटौँला, तबसम्म जय नेपाल, बाई बाई।